10 वर्षे जनयुद्ध गरेर संसदमा पुग्नुभएको एकजना महिला कमरेडले स्वस्थानी व्रतकथाको पन्नाहरू च्यात्नुपर्छ भनेपछि समाजमा एक खालको तरङ्ग पैदा भएको छ। धेरै मानिसहरूले महिला कमरेडलाई गाली गरिराखेका छन् कि हिन्दूको भोटले तिमी संसदमा पुग्ने, हिन्दूको कर खाएर सांसदको चाहिँ भत्ता पाउने, तर हिन्दूकै धर्मशास्त्र जलाउन खोज्ने भनेर। मलाई पनि सुरुमा यस्तै लागेको थियो, तर जब मैले महिला कमरेडले किन यस्तो भन्नुभयो होला भने अलिक गहिरिएर विचार गरेँ, मलाई सही लाग्यो। स्वस्थानी मात्र होइन, वेद पनि जलाइदिउँ, रामायण, महाभारत, गीता, उपनिषद सबै जलाइदिउँ। किन जलाउने म तपाईँहरूलाई कारण बताउँछु। सबैभन्दा ठुलो कारण के हो भने कमरेडहरूको क्रान्तिकारी छलाङ मार्ने जुन शैली छ त्यो शैलीमाथि ब्रेक लाउने काम यो हिन्दू धर्मशास्त्रले गरेको छ। महिला कमरेडले महिला आन्दोलनको नाममा यहाँ नाङ्गो नाच नाच्न खोज्नु भएको थियो, जसरी युरोप र अमेरिकामा नाचिन्छ। तपाईँहरूले भिडियो हेर्नुभयो होला कि सयौँको सङ्ख्यामा नाङ्गै महिलाहरू आउँछन्, शरीरमा कपडाको नाममा एउटा धागो पनि हुँदैन। उनीहरू सडकमा आएर आन्दोलन गर्छन् कि मेरो शरीर हो, मेरो इच्छा हो, म जेसुकै गरौँ भनेर। केही समय नेपालमा पनि त्यस्तो खालको चल्यो, अलिअलि चल्यो काठमाडौँतिर। काठमाडौँ बाहिर गाउँ समाजमा त्यसले केही असर नै परेन। त महिला कमरेडहरूले काठमाडौँ मात्र होइन, नेपालको सबै गाउँहरूको महिलाहरू त्यस्तै होस्, युरोप अमेरिकाको जस्तो नाङ्गो आन्दोलन गरून् भन्न खोजेका थिए। त हिन्दू धर्मशास्त्रले महिलालाई यस्तो नैतिक बनाइदियो कि उनीहरूले यस्ता अधिकार बरु भाडमा जाओस्, हामीलाई अधिकार चाहिँदैन, तपाईँ हामीलाई संस्कार प्यारो छ भनिदिन थाले। अब संस्कार प्यारो छ भन्नेहरूलाई संस्कार प्यारो छैन, अधिकार प्यारो छ भन्ने कसरी बनाउने त भन्दा यो शास्त्र जलाइदिएपछि उनीहरू आफै बन्छन्। किन ज्ञानै हुँदैन, ज्ञान नै नभएपछि त अज्ञान हुन्छ, अज्ञानमा त जेसुकै पनि गर्छ कि मान्छेले। बडा विडम्बनाको कुरो छ मित्रहरू। हिन्दू धर्मशास्त्रले महिलालाई देवी अरे, ल पूजा त्यसलाई भने, शक्ति हो, यो बिना संसार चल्दैन, घर चल्दैन, ब्रह्माण्ड चल्दैन, देश चल्दैन भन्थ्यो। माता हो, यसको कारणले तिमीले जन्म लिएको छौ, त्यही भएर यसको खुट्टामा टाउको राखेर ढोग भने। त्यति मात्रै भने त हुन्थ्यो नि। यो स्वस्थानीमा त कस्तोसम्म कथा आउँछ भने नवराजले राजा भइसकेपछि पनि दिनदिनै आमाको खुट्टा ढोगेर धर्म अनुसार शासन चलायो भन्छ। अब शासक बनिसके फर इक्जाम्पल, उदाहरणको लागि प्रधानमन्त्री केपी शर्मा ओली कि अब आफ्नो आमाको खुट्टा ढोग्न जाने दिनदिनै, बाउको खुट्टा ढोग्ने दिनदिनै कि तिमीले जन्माएको कारणले म प्रधानमन्त्री बनेको छु भन्ने कमरेडलाई यो गर्न सुहाउँछ? मार्क्सवादी सिद्धान्तले तिमी आफ्नो आमा बाउको खुट्टा ढोग दिनदिनै भनेर सिकाउँछ कहिले? अनि मार्क्सवादी सिद्धान्तले नसिकाएको कुरालाई के गर्ने त भन्दा जलाउने, फाड्ने, च्यात्ने। किन? किनभने यसले क्रान्तिकारी छलाङमा अवरोध पैदा गरेको छ। अर्को फेरि दुःखको कुरा छ, यो त स्वस्थानी च्यात्ने कुरो भयो, वेद किन च्यात्ने त्यो बताउँछु म तपाईँलाई। वेदले के भने समाजमा पाँच खाले मानिसहरू छन्। एक खाले मानिस दिमाग चलाउँछन्, अर्को खाले मानिस सुरक्षाको काम गर्छन्, अर्को खाले मानिसहरू वस्तु उत्पादन गर्छन्, त्यसलाई चाहिँ व्यापार गर्छन्, त्यसबाट चाहिँ आम्दानी गर्छन्, कृषिको काम गर्छन् भनिदियो। अनि अर्को खाले मानिसहरू के छन् त सेवा भावबाट प्रेरित भएर सेवाका काममा संलग्न हुन्छन् भने। र यी चारवटै भन्दा बाहिर अर्को पाँचौँ दस्यु वर्ग छ, त्यो के गर्छ त त्यो फटाहरूको समूह, अपराधीहरूको समूह, भ्रष्टाचारीहरूको समूह, जालजेल गर्ने ठगीहरूको, तस्करहरूको समूह हो भनिदियो। र समाजलाई पाँचवटा वर्गभन्दा छैटौँ वर्गमा समाज छँदै छैन। अनि घाँडो के भयो त भने मार्क्सवादले त समाज वर्गीकरण त्यसरी गर्नै पाएन कहिले। मार्क्सको दिमागले त समाजमा यस्ता पाँचवटा वर्ग छन्, चारवटा वर्ग छन् भन्ने कुरो त कहिले बुझ्दै बुझेन। अब कमरेडहरू त्यही मार्क्सवादका ठेली रट्टा मारेर त्यसलाई पानी बनाएर पिएर आउनु भएको छ। उहाँका शब्दहरू यति वजनदार हुन्छन्, कतिपय शब्दको त उहाँहरू आफैले अर्थ बुझ्नुहुन्न, तथापि बोलिराख्नुहुन्छ। त त्यो मार्क्सवादभित्र समाजमा यसरी पाँचवटा वर्ग छ, एउटाले दिमागको काम गर्छ, एउटाले सुरक्षाको काम गर्छ, एउटाले उत्पादन र व्यापारको काम गर्छ, अर्कोले सेवाको काम गर्छ, र यो सबैभन्दा बाहिर एउटा ठगी खाने वर्ग पनि छ है भनेर सिकाएन क्या। नसिकाउँदाखेरि यो मार्क्सवादभन्दा बाहिरको कुरो भयो, यो त वैदिक समाजवादको कुरो भयो। त वेदको कुरालाई किन अनुसरण गर्ने? त्यो वेद नै च्यातेर फाल्दैन। त्यसो भएपछि समाजमा कति वर्ग छ भनेर कसैले भन्दै भन्दैन, गन्जा गोल नै हुँदैन। अनि समाजमा यतिवटा वर्ग चाहिँ अमेरिकामा गयो भने भेट्ने यही 5 वर्ग, रसियामा जानुहोस् यही 5 वर्ष भेट, पाँचवटा वर्ग भेट्नुहुन्छ। भारत, नेपाल, चीन, अमेरिका, पाकिस्तान जता जता डुल्नुहोस् यो संसारभरिका देशहरूमा यही पाँच वर्गका मानिस भेटिन्छन्। अब यो ध्रुव सत्य कुरोलाई हटाएर मार्क्स नै सही हो कसरी भन्ने त भन्दा यो लेखिएका कुरा नै फालिदिउँ न च्यातेर। त्यसो भएपछि त मार्क्सवादलाई टक्कर दिने अर्को सिद्धान्त त कतै हुँदैन। बाइबलले त मार्क्सवादलाई टक्कर दिनै सक्दैन, किनभने मार्क्सवाद जन्मेकै बाइबलको कारणले। भनेपछि हिन्दू धर्मशास्त्र, हिन्दू चिन्तन, हिन्दू व्यवस्था, हिन्दू संस्कार, हिन्दूहरूको नैतिकता, मर्यादाले कमरेडहरूको आन्दोलनमा एकदम ठुलो धक्का पुगेको छ कि अहिले पनि। कस्तो भन्नुहोस् न, चितवनमा धुर्मु सुन्तलीले सिद्धार्थ गौतम रङशाला जो स्टेडियम बनाउँदैछन् त्यो बनाउनको लागि कमरेडहरूले कहीँबाट पैसो जोहो गर्न नसकेपछि श्रीमद् भागवत सप्ताह लाउन पर्यो। अब योभन्दा लाजमर्दो कुरा के हुन्छ? अनि यस्ता शास्त्रहरूको मार्फतबाट यदि कमरेडहरूले चाहिँ भौतिक संरचना बनाउने दिन आउँछ भने यी शास्त्र नै जलाइदिउँ न, अर्को कुनै उपाय खोजौँला, अमेरिकासँग एमसिसी गरौँला स्टेडियम बनाउन, भारतसँग नदी बेचौँला स्टेडियम बनाउन, या चीनसँग कुनै मानेमा भिख मागौँला स्टेडियम बनाउन। बल्ल पो क्रान्तिकारी सलाङ हुन्छ। फेरि जाउँ हामी स्वस्थानीलाई किन च्यातेर फाल्ने भन्ने सन्दर्भमा। एउटा त नारी शक्तिको कुरो भइगयो, अर्को यो एउटा सङ्घर्षशील आमाको कथा सिकाइदिएर हरेक आमाले गोमा जस्तै सङ्घर्षशील बन्नुपर्छ ताकि तिम्रो सन्तान पनि नवराज झैँ राजा बनोस्, एउटा चाहिँ सक्षम मानिस बनोस् भनेर सिकाइदियो क्या। त्यहाँ एउटा सिनारियो छ, सिन छ, दृश्य कस्तो मर्मस्पर्शी दृश्य छ भने लावण्य देशमा हात्तीले राजा छान्छ भनेपछि मानिसहरू टन्नै गएका छन् राजा बन्नको लागि, सबै सुकिला मुकिला, धनी धनाढ्य, चिल्ला, राम्रा राम्रा लुगा लगाएका, हेर्दै ओहो फलानु पो राजा बन्छ कि भने जस्तो। र त्यो भिडमा नवराज र गोमा कसरी गएका छन् त झुत्रे झाम्रे दुखी, हेर्दै खाते भिखारी, यिनीहरू पनि राजा बन्ला, यसलाई पनि हात्तीले चुन्ला र भने जस्तो टाइप। त्यो के हो त भन्दा त्यो एउटा आमाको दृष्टिकोणबाट हेर्नुभयो भने त्यस्ता धनाढ्य, त्यस्ता सुकिला मुकिला हेर्दै रहर लाग्दा मान्छेको बिचमा पनि गोमाले जाने आँट किन गरिन् त भन्दा त्यो आमा एउटा आमाको सङ्घर्ष हो कि सन्तानको लागि आमाले जे पनि गर्छिन्, सन्तानको उज्जवल भविष्यको लागि आमाले जस्तो सुकै ठाउँमा जान परे पनि नहिचकिचाएर जान्छिन्। त्यही भएर उनी पनि छोरो राजा बन्छ भनेर त्यस्ता सम्भावितहरूको बिचमा आफ्नो झुत्रे झाम्रे छोरोलाई लिएर पुगिन् र उनको विश्वासले, उनको त्यागले, उनको साधनाले, उनको तपस्याले गर्दा उनको छोरो राजा बने। नवराजले यो कुरा स्वस्थानीमा भनेको पनि छ कि तपाईँको तपले, तपाईँको साधनाले, तपाईँको तपस्याले, तपाईँको सङ्घर्षले मलाई राजा बनायो भने। अनि यस्ता सङ्घर्षशील महिलाको कथा सिकाएर यो समाजमा के गर्न खोज्या यो धर्मशास्त्रहरूले? कमरेड, महिला कमरेडले यो स्वस्थानी च्यात्नुपर्छ भनेपछि मेरो दिमागमा के आयो भने उहाँले पनि एउटा समाजको परिकल्पना गर्नुभएको छ पक्कै पनि। अब यो सङ्घर्ष, नैतिकता, मर्यादावाला समाज कमरेडलाई हजम हुँदैन भने पक्कै पनि एउटा पृथक समाज होला नि, जस्तो थाइल्यान्डको समाज छ, जस्तो फिलिपिन्सको समाज छ, जस्तो अरू अरू देशहरू छन्, जस्तो अब युगान्डाको समाज छ, जहाँ चाहिँ महिला र पुरुषको सम्बन्धको कुनै दीर्घकालीन ऊ नै देखा पर्दैन, लक्षण नै देखा पर्दैन। आज सम्बन्ध छ, भोलि टुट्छ। अनि चारवटा श्रीमानको बच्चा बोकेर एउटा महिला बस्छ, तर श्रीमान चारवटै उसँग छैनन्। त्यो आउँछ, एउटा आउँछ, बच्चा जन्माउँछ, जान्छ, अर्को आउँछ, बच्चा जन्माउँछ, जान्छ, फेरि अर्को आउँछ, बच्चा जन्माउँछ, जान्छ। महिलालाई सीमित त्यहाँ बच्चा उत्पादन गर्ने र त्यो बच्चालाई हुर्काउनेमा मात्रै सीमित पारिएको छ। कतिजनासँग उसले विवाह गरी थाहा नै हुँदैन र कुन बच्चाको बाउ को हो त्यो पनि थाहा हुँदैन, किनभने त्यो पुरुषलाई उसले दोबारा लाइफमा कहिले भेट्दै भेट्दिनँ। फिलिपिन्सीहरूको यस्तो समाज छ, युगान्डाहरूको यस्तो समाज छ। र थाइल्यान्डमा के हुन्छ, महिलालाई लगेर बजारमा राखिदिन्छ घरको मान्छेले, दिनभरि ऊ कता कता को कोसँग सुत्छ, पैसा कमाउँछ र त्यही पैसाले उसको घर परिवार चल्छ। हुनसक्छ यो टाइपको समाज हामी बनाऊँ भन्ने त्यो कन्सेप्ट होला। खैर त्यो मार्क्सवादमा त्यो समाज जायज पनि होला, तर हाम्रो धर्मशास्त्रमा त्यस्ता खालका समाजलाई नाजायज, नराम्रो भनेर व्याख्या गरिएको छ र हाम्रा महिलाहरूलाई त्यस्तो खालको आचरणबाट बचाइ तिमी भनेर सिकाएको छ।
यस्तो कुरा सिकाएर गोमा जय सङ्घर्षशील बन भनेर प्रेरणा दिन थालेपछि महिला अधिकारको आन्दोलन कहाँ पुग्छ? सफलै हुँदैन। कोही महिला तात्दै तात्दैनन्, सडकमै आउँदैनन्। युरोपमा जस्तो नाङ्गो बनाऊँ भने एकजना पनि देखा पर्दैनन्। त्यस कारणले पनि यसलाई जलाएर फाल्नै पर्छ। अनि अर्को के सिकाइदियो? ए सतीदेवीले शिवजीलाई गरेको जस्तो प्रेम गर आफ्नो पतिलाई, महादेवले सतीदेवीलाई जस्तो प्रेम गर, किन पतिको अपमान सहन नसकेर आत्मदाह गरेकी छिन्। हेर त्यहाँ प्रेम कस्तो हुन्छ, कति गहन हुन्छ। प्रेमको नसामा मान्छे चुर्लम्म डुबेपछि के के गरिदिन्छ। यहाँ त प्रेमको त सवालै पैदा हुँदैन, क्वेसन मार्क हो। अनि प्रेमको पवित्रता सिकाउने, एकअर्काप्रतिको समर्पणको गहिराईमा मान्छेलाई जान बाध्य पार्ने यदि कुनै धर्मशास्त्र छ, यदि कुनै धार्मिकता छ, यदि कुनै चिन्तन छ, संस्कार छ, नैतिकता छ, मर्यादा छ भने उखाडेर फालिदिउँ, जलाइदिउँ त्यसलाई। किनभने यी कुराहरू जबसम्म समाजमा रहन्छन् तबसम्म हामीले क्रान्तिकारी छलाङ मार्न सक्दैनौँ। आशा छ भिडियोको आशय बुझ्नुभयो होला। बिदा चाहे, धन्यवाद।